अत्तारेको सीमा चाहिँ किन ल ल नगर्नु नगर्नु गाठे, बाटो जाम हुन्छ। अब कुद्नु डाँडै डाँडा छिराउनै सकिएन झन् यार। ल तपाईँले के खाऊ गाँठे?
ओहो,
यो खोलाको माछा।
सबैको माछा खानु अझै सबै माछा
सबैको न खोलाको।
मेरो पनि छ माछा ऊ होइन, मेरा झन् गतिलो छन् दुईवटा सर्लक्कै परेको माछा। माछा चाहिँ यस यहाँको मिठो रहेछ है। ल बाटो भनेको चाहिँ यस्तो छ, अब के गर्ने हिँड्नु परिहाल्यो, अब नहिँड्ने पनि धरै छैन। नाम चाहिँ बिबी हाइवे है। हामी चाहिँ ठ्याक्कै तिनवटा जिल्ला घुमाएको छौँ, तिनवटा जिल्लाको दोभान हो क्या ठ्याक्कै। त्यहाँबाट सिन्धु पाल्चोक ए सिन्धुलीबाट हामी के अरे काभ्रे, काभ्रेबाट रामेछाप।
काभ्रे।
हेलो सबैलाई welcome छ। आजको भिडियो चाहिँ यात्राको भिडियो हुनेछ। आजको भिडियो अनि बबाल पनि हुनेछ है त। म चाहिँ एकदमै पहाडतिर, एकदमै बाटो चाहिँ त्यतातिर खत्तमै छ, पानीले बिगारेको छ भन्ने सुनेको छु। त्यो ठाउँतिर जानेछु, के कस्तो रहेछ त्यो सबै कुरा देखाउनेछु। अहिले चाहिँ एकदमै राम्रो बाटोमा म हिँडिरहेको छु है त। यो बाटो भनेको सिन्धुलीको बिपी हाइवे हो। यो बिपी हाइवे यतातिर चाहिँ राम्रो छ। अब उतातिर के कसो छ त्यो पनि म देखाउने छु। सबै कुरा सकेसम्म म देखाउने कोसिस गर्नेछु। बिजोग रहेछ गाँठे बाटो त। लु बिपी हाइवे, नाम चाहिँ बिपी हाइवे। यतातिरको अवस्था एकदमै हिलम्मे छ है त बाटो। यो बिपी हाइवे हो, बिपी हाइवेमा अहिले गइरहेको। ए अहिले त माथितिर ल्याएछ नि त फेरि बाटो त। ए माथि नै ल्याइपुऱ्याएको छ, यहाँबाट तलतिर थियो। कहाँबाट जाउँ हामी चाहिँ? सियाङबाटै जाउँ। Super duper super duper super duper right right right. ए कहाँ छिप्पिन्छ यार? आमामा आमामा ल स्वात्तै गाँठै छिरिहाल्यो। सबै खुट्टा भिज्यो। हत्तेरिका, बाटो त बनाउँदैछ माथितिर। लु है बाटो चाहिँ हामी यस्तो खतरा दामी बाटो हेर्दै हिँड्दैछौँ। तल रोसी खोला बाटो तलबाट थियो, बाटो अहिले रहेन रहेछ, यहाँ माथिबाट घुम्नुपर्ने अवस्था रहेछ है त। सर्टसुट लगेको त रहेछन् होइन तल, खोइ पहिलाको बाटो त्यो हो नि त। ल बाटो भनेको चाहिँ यस्तो छ, अब के गर्ने हिँड्नु परिहाल्यो, अब नहिँड्ने पनि धरै छैन। आमामा तलतिर त यहाँ चाहिँ जे यो बाटो पनि छैन होला, उताबाट घुम्नुपर्छ भन्ने ठानेको थियौँ, तर रहेछ हो। तल चाहिँ अब त्यो खुर्कोट तराई जाने बाटो, हामी चाहिँ पहाडतिर लाग्यौँ। यो पहाडको बाटो, पहाडको बाटो पनि गतिलै पो छ त। आहा आहा आहा, गर्मी गर्मी भयो त गाँठे। यो बाटो
अहिले त्यो
त्यतातिर जस्तो। लु गाँठे डाँडा पनि छिर्यो यो तलतिर। आमा पहिलाको त्यो खोला सब पहिरो लगेको ठाउँ। हामी निस्किनु त उयो पाऱ्यो हो नि, भइगयो नि।
हरियो हरियो भएछ त अहिले त।
अब ऊ यहाँबाट गाँठे सर्टकटबाट कम्ती घुम्नु पर्दैन। हस्
त्यो हो भने त उताबाट आउनुपर्ने,
त्यही त हो नि। उयो ऊबाट ठ्याक्क त्यो के भन्छ त्यो त
लुपुकै पारी हो भने त
लु उयो पारी उयो गाडी जाँदैछ। हामीले भात खाने ठाउँ भनेको थियौँ,
कहाँबाट?
गाडी पनि यताबाट गएको होला नि, तर गाडी त गएको होइन, यो त उयो बाटो है। यो पनि बाटो त बिजोकै बनाएको रहेछ नि हौ गाँठे। लुबुम भात खानु गाँठे पुग्नु गाह्रो रहेछ हौ।
त बारीले त घाँटी खतमै पारेको छ नि हौ। आमा, यहाँ त बाइक मात्रै हिँड्ने रहेछ नि। खै यतिको पनि रहेछ बाटो, नभएको भन्दा त होइन। ए ओह्रालोमा त
निकै
हो नि। झरियो बल्ल, अब तेर्सो लाग्ने हो। कम्ती नमिठो ओह्रालो होइन हौ। आम्मामा, डाँडै डाँडा हो रोड त। है
डाँडा त बन्द रहेछ।
डाँडै डाँडा छिराउनै सकिएन झन् यार। बाटो त नि कतनामै रहेछ नि हौ।
वरिपरि नघुम्नु भनेर मजा आउँछ हजुर।
फेरि दुई मानिस गर्नु मान्दैन रहेछ
यहाँबाट
सीमा झ्याक्ने। यहाँ त अनि पुरा यहाँको धुलो त तातेर कहाँ लगेछ लगेछ नि। पहिला फुस्सु फुस्सु थियो नि। ल लु हामीले भात खाने ठाउँ त्यहीँ हेर्नु। त्यो पारतिर जानुपर्ने। अब ऊ यहाँको बाटो खत्तम छ, त्यहाँ पनि बाटो छैन जस्तो छ।
त्यही हो नि,
बाटो त कहाँ राम्रो बनाएछ नि हौ। पहिला यहाँ धुलो उडेर अनि खतम थियो, अनि धुलो त कहाँ लगेछ लगेछ नि।
उडाएको
होइन, दुई भाइ बाटै बाटो गएन, घारीतिर त बसेनन्, देखिँदैन त हो। झडिसक्यो खोइ, ए देखिनँ मैले त।
हो यहाँ हेर्नु भएन।
अब त गर्मी गर्मी पनि भयो। ए पारी पुगिसकेको छ नि त।
एकदम उडाइहाल्छ नि
उतम त उतम छ नि हौ। लु भुक्न आँट्यो, अब त्यहीँ भात खाने कोसी त
मस्त लाग्छ।
किन आएको रहेछ नि। यहाँनिर चाहिँ घुमाउनु अप्ठ्यारो छ क्या। के भयो
उडाउनु जस्तो अनि उडाएरै ल्याएको
के भयो? अघि त्यहाँबाट थोरै खानु भनेको, तपाईँ नमान्ने। यहाँ चाहिँ ओह्रालो एकदमै गाह्रो छ, अप्ठ्यारो छ।
अलिकति थिच्नु त लाग्दैन भने ल कसो एकछिन
लाग्छ, मजाले थिच्नु त लाग्छ, ब्रेक त लाग्छ नि। त्यो यसको चाहिँ तल छ क्या, त्यही भएर अलिकति खुट्टाले भेट्दैन।
ल यो पारी चाहिँ हामी जाने भनेको डाँडाको मासतिर हो। यो तल लुबु, अब लुबुमा खाना खाने हो। अब यहाँनिर चाहिँ साह्रै ठाडो ओह्रालो छ, त्यही भएर बिस्तारै झर्नुपर्ने हुन्छ। आमामामा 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 आमामामा। यहाँनिर धेरै स्पिडमा झर्न सकिँदैन। ल बाटो त गाँठे खतमै पारेर छ नि हौ, गाह्रो छ गाँठे, यस्तो छ बाटो। हट टाढेको गाह्रो छ हौ गाँठे यस्तो खाल्डोमा। यहाँ त भाँसिएछ कि खनेको हो? ए ए ए आमा आमा,
कसरी आउने हौ?
अब यस्तै हो आउँदाखेरि पनि। यो त अनि हिँड्दैन रहेछ नि त टाढेको बाटो छ क्या तलतिर?
लामालाई त ठिकै छ।
यहाँ चाहिँ घुमाउनु गाह्रो छ गाँठे, घुमाउनु। अँ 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 ल ल बल गर्नु है, बल गर्नु, गर्मी भयो गाँठे अहिले त। के अप्ठ्यारो बाटो यस्तो यो,
हजुर हजुर, घुम्छ घुम्छ। मैले त्यसै लामा।
यतिकै झरौँ न है, किन तेरो मात्रै खेर झर्नु सीमा छेक्नलाई। के हो बाटो यस्तो? हत्तरेका याठो हत, पसिना आएको फेरि त्यस्तै सीमा टोक्ने। यहाँभित्र त ल जा बाटो छैन। आमामामा के कस्तो बाटो हिँड्नु पऱ्यो हौ यस्तो यो। हत्तरेको बाटै छैन यार। अब उताबाट घुम्नु 1-1.5 घन्टा लाग्छ। ए हातै गलो यसको बाजे गाह्रो छ हौ गाँठे, गाह्रो छ हौ, गाह्रो छ हौ। ल जा ठल्ला जा ठल्ला सीमा टोक्ने। अट्टारेको अँ अलिक खलासी चाहिँ राम्रो गर्नु। ए झट ए झट हत्तरेका ए हात गरेर त लु जा त पसिनै फुट्यो हौ। ए ए हत्तरेको भरे कसरी आउने रहेछ त बाटो। ड्राइभर हुनु पनि गाह्रो छ हौ, ड्राइभर हुनु पनि गाह्रो छ। फेरि म चिप्लेर उधै पो जान्छ त त्यसको ठाडो सीमा टोक्ने। ए के बाटो यस्तो यार। ए हातै दुख्यो यार, हातै दुख्यो हो। ल झट ल ल ल ल सीमा छेक्ने डोलोमै पुस्यो सीमा छेक्ने। हत्तरेको अब यो पुल तर्नु पर्ने गाँठे, कोसी पनि पुलको छेउमा आइपुगिसकेछ। केमा अड्क्यो फेरि? हत्तरेको ल हत्तरेको ल कट्यो कट्यो साथीभाइले त कट्यो कट्यो। हत्तरेका आमामामामा आमामामामा सीमा चाहिँ किन ल ल नगर्नु नगर्नु गाँठे। ल साथीहरूले त अनि लडाइहाल्यो थियो गाँठे। ए ल तरेको लु सुनकोसी अब तरी है, यो सुनकोसी ओह्रालो पनि आमामामामा खतरा ओह्रालो झरी हो। कुद्न ए ल सुनकोसी नदी कालै गाँठे। अलिक रनिङ दिनु है, बाटो जाम हुन्छ। अलिक कुद्नु। त्यो हामी आएको डाँडा माथि हो, पछाडि पनि टिटिर गर्दैछ आउँदैछ क्या। गाह्रो छ हौ, गाह्रो छ हौ। सुनकोसी नदी पनि मैले पार गरेर अब काभ्रेलाई पनि छोडेँ। अब चाहिँ म रामेछाप यो पुल तर्ने बित्तिकै, पुलको हाटो गर्ने बित्तिकै छोएको हो। रामेछाप देखियो। हे गाह्रो छ हौ गाँठी, यहाँ पनि फेरि यस्तै रहेछ। गरेको। ल बल्ल लु भइसक्यो। यहाँ त अलिकति बाटो राम्रो छ। अब यो ठाउँमा यहाँ पल्लो छेउको होटलमा चाहिँ खाना खाने हो, भात खाने हो। यहाँभन्दा पल्लोमा चाहिँ भात मिठो छ हौ। ल तपाईँले के खायो गाँठे?
ओहो,
यो खोलाको माछा
सबैको माछा पनि खानु अझ सबै माछा पनि खानु।
सबैको न खोलाको।
तपाईँको माछा खै त यार हो मान्नुपर्ने छ।
एकैचोटिमा तिन चारको यो दुईवटा
ल हामी निकै अप्ठ्यारो बाटो आयौँ। अप्ठ्यारो बाटो आइसकेपछि साथीले डिलमा एक ब्ल्याङ्क त लडाइ नै हाल्यो।
खोर्सानी एउटा सिद्धिसक्यो,
एउटा सिद्धियो।
अनि साथीको अनुहार र त्यो खोर्सानी झनै मिल्दो रहेछ हौ।
अनि बाटो पनि मिल्छ त्यो परेको बाटो।
अनि यता हाम्रो राजन दाई हुनुहुन्छ है, उहाँ पनि कडा मान्छे हो। खोइ तपाईँको चाहिँ माछा नदेखे स्वाट्टै लाउनु भयो त गाँठे।
यहाँ छ माछा,
उल्टा रहेछ माछा त।
साथीको त ज्यानभन्दा ठुलो माछा छ।
यहाँ चाहिँ ठुलो रहेछ है माछा त।
यहाँ चाहिँ ठुलो छ, मान्छे सानोलाई ठुलो दियो चाहिँ।
होइन होइन, अड्छ कि मुखमा
आफूभन्दा ठुलो रहेछ त माछा त।
होइन, यो
माछा त हाइट नाप्यो भने त यो माछा अग्लो छ यार।
अगाडिबाट खायो भने ठुङ्छ होला, यता पछाडिबाट खानु पऱ्यो, पछाडिबाट।
पछाडिबाट उ गर्नु लागेको थियो माछाले।
साथीको माछा खै यार मान्नुपर्छ। ल अनि म पनि यहाँ छु है। माछा झेलतिर हामी दुईजना भएकोले राम्रो नदेखिने रहेछ। मेरो पनि छ माछा ऊ होइन, मेरा झन् गतिलो छन् दुइटा सर्लक्कै परेको माछा। माछा चाहिँ यस यहाँको मिठो रहेछ है। यो माछा चाहिँ कहाँको भन्दाखेरि यहाँ छ सुनकोसी,
सुनकोसी लुबु
यहाँ सुनकोसी लुबुको।
सुनकोसी त यहाँ पनि छ
रामेछाप लुबु।
ल है आजको हाम्रो खुवाइ चाहिँ यसरी हुँदैछ। हामी चाहिँ लुबुमा निकै दुःख गरी माछा खानको लागि आइपुग्यौँ।
यहाँ जति पनि भएको मान्छे दुई दुईवटा माछा भएको छ, एउटा मात्रै हाम्रो मात्रै फेरि।
ल बल्ल बल्ल लुबु आइसकेको, लुबु आइसकेपछि माछा चाहिँ यसरी मरेको छ है। चन्द्र दाइ हाम्रो राजेनले देखाउन त, तर तपाईँ कालो देखिन्छ कि। ल है
मेरो माछा एउटा मात्रै छ, अर्को छ कसरी आज कसरी दुई दुईवटा माछा रहेछ चरहरूको।
एउटा पनि छैन नि अहिले त तपाईँको माछा।
तल थपेको माछा खान फेरि
मिठो छ गाँठे माछा त। माछा हेर्नु जस्तो एकदमै दामी छ, चट्ट परेको होइन, चिटिक्क परेको, अनि सर्लक्कै खानु कम मजा छ।
कागती पनि छ है, यो कागती
यो माछा खानुको लागि हामीले निकै मिहिनेत गऱ्यौँ।
कागती
बाटो पनि देखाइदिनु है त्यो।
त्यो बाटो पनि तपाईँलाई म देखाइहाल्छु।
यो चाहिँ अखब।
ल है साथीहरू, हामी चाहिँ खाना खाइसक्यौँ। खाना खाइसकेपछि हामी यो माथितिरको उकालो ठ्याक्कै निस्किँदैछौँ। अहिलेको बाटो भने चाहिँ अलिक राम्रै ठाउँमा आइसकेको छौँ।
रमाइलो ठाउँ छ
पाहाडतिर हेर्नुपर्छ क्या दामी ठाउँ छ हो, चिरी च्याट्ट परेको हरियो, उताको चाहिँ त्यो सिन्धुली गाडी ठ्यास ठ्यास भन्नेतिर हो।
यो।
दुई भाइ यहाँ निस्किँदैछन्। लु है अहिले भने चाहिँ एकदमै माथि डाँडा आइसक्यौँ। ऊ यो
बेसी अरे
तलतिरबाट यो चाहिँ 3 जिल्ला है।
ए
हामी चाहिँ ठ्याक्कै 3वटा जिल्ला घुमाएको छौँ। यो 3वटा जिल्लाको दोभान हो क्या ठ्याक्कै। त्यहाँबाट सिन्धु पाल्चोक, ए सिन्धुलीबाट हामी के अरे काभ्रेबाट रामेछाप हामी ठ्याक्कै घुमायौँ।
काभ्रे
ठाउँ कस्तो गजबको छ हेर्नुहोस् है। लु हामी आएको बाटोमा चाहिँ यहाँ माथिबाट घुमेको, यताबाट बाटो थियो, यताबाटको बाटो चाहिँ पोहोरको बाढी पहिरो लग्यो है त। अनि अब हामी यहाँबाट माथितिर जान्छौँ है। एकदमै गजबको बाटो हामी आइराखेका छौँ है। लु लु हेर्नुहोस् त, यो माथितिर आजको दिन पनि राम्रो छ होइन। ठाउँ पनि एकदमै हरियाली, हेर्नुहोस् त, बादल पुरै आमामा गजबको छ हौ। लु यहाँनिर चाहिँ बाटो निकै दामी नै रहेछ। के भयो त्यहाँ कसले मुत्नु भन्यो?
कता
त्यो मुत्ने ठाउँ हो? त्यो मुत्ने ठाउँ हो? त्यहाँ कसले मुत्नु लाग्यो?
मकैमा युरिया हालिहालेछ साथीहरूले है।
यताबाट जाउँ, यता बाटो,
हौ
यताबाट जाउँ, यता बाटो राम्रो जस्तो छ।
होला र यताबाट
यतैबाट छ बाटो राम्रो। लु हेर्नुहोस् है, हामी चाहिँ अहिले माथि रामेछापको यो राकथुम गाउँमा आइसकेका छौँ। खोलाघारी पनि भन्छन्, पिपलटार पनि भन्छन् यो ठाउँलाई।
खोला त छ है,
खोला तलभित्र छ, पिपल चाहिँ उयो हो क्या। यस्तो ठाउँमा, यस्तो गजबको ठाउँमा आइसकेका छौँ। लु बाटो पनि उयो खालको। ल जा त,
भित्रबाट
भित्र हिलो छ। ल हेर्नुहोस् है, यहाँ झन्डा पनि छ। हाम्रो गन्तव्यको ठाउँ यतातिर गाउँ, यसलाई चाहिँ पिपलटार रकथुम खोलाघारी भन्दो रहेछन् है। हेलो, आजको भिडियो चाहिँ मैले जसो तसो तन्दङ तुनुङ गरेर देखाएको छु। कस्तो छ त्यस्तै भन्नु है, यस्तै छ जिन्दगी होइन। ए रातो न रातो यतातिर आँखै टल्किने गरेको होइन। घरहरू पनि गजबको छ, राम्रो छ, दामी छ। खोइ कता गयो नि बाख्राहरू चाहिँ खतरा रहेछ हौ। ल ल सर पैसा भयो बाख्रा त। हेर्नुहोस् है, अब मेरो घर चाहिँ यतातिर छिर्नुपर्छ यहाँबाट। बाटो चाहिँ यो। ल है, हामी चाहिँ यसरी आइसकेका छौँ। हाम्रो राजन दाई, ए छिटो कुद्नु न यहाँ है। बल्ल बल्ल हाम्रो गन्तव्यमा आइसकेका छौँ। यो चाहिँ 2000 कति साल घर रे दाइ?
2011 सालको अझै अगाडिको होला।
7 सालको हो क्या, 7 सालको। ल साथी पनि रातभरि सुतेन रहेछ। ल हामी चाहिँ छिर्यौँ है यहाँ माथितिर। हत्तरेको बाटो चाहिँ अलिक अप्ठ्यारो छ गाँठे। ल हत्तरेको चाबी त्यहाँ माथि गर्नुपर्छ, गर्नुपर्छ। ल झोला त भएको छैन हौ गाँठे।
5-6 घन्टा लाग्यो।
कस्तो लाग्यो त दाइ?
5 घन्टा, 5 घन्टा होइन, हामी 4 घन्टामा चाहिँ सरसर हिँड्दा आइपुग्ने
रमाइलो लाग्यो,
4 घन्टा लाग्यो।
छिटै नै आइएको हो।
5 घन्टा छ भयो।
ल हामी धेरै हिँड्यौँ, तर अलिक बिस्तारै हिँड्यौँ नि त।
त्यति धेरै समय त लागेन। धेरै समय त लागेन।
4 घन्टा।
लु कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै भन्नु है।